सुरु गरौँ। आज हामी अरुण काबेली पावर लिमिटेड मतलब AKPL को बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ। कम्पनीले भर्खरै आफ्नो १५औँ वार्षिक साधारण सभा AGM बोलाएको सूचना निकालेको छ र त्यसमा एउटा निकै महत्त्वपूर्ण प्रस्ताव पनि रहेछ।
हो, सूचना हेर्दा त कम्पनीले असोज ३ गते सभा डाकेको देखिन्छ। अब जलविद्युत कम्पनीको साधारण सभा त नियमित प्रक्रिया नै भयो, तर यसपालिको एजेन्डाले चाहिँ अलि विशेष बनाएको छ यसलाई।
हो नि। मुख्य कुरा के हो भने कम्पनीले हाल कायम रहेको चुक्ता पुँजीको 50%, मतलब 1 बराबर 0.5 को अनुपातमा हकप्रद शेयर निष्कासन गर्ने विशेष प्रस्ताव लैजाँदैछ। यो त निकै ठूलो कदम हो नि। सामान्यतया 10-20% हकप्रद सुनिन्छ, तर एकैचोटि 50% भनेको त खै कम्पनीको पुँजी संरचना अनि शेयरधनीहरूलाई नै ठूलो असर पर्ने भयो।
एकदम। 50% हकप्रदले त कम्पनीको पुँजी आधार झन्डै डेढ गुणा बढ्छ। यसले बजारमा शेयर आपूर्ति त बढ्छ नै होइन, सँगसँगै अहिलेका शेयरधनीहरूलाई आफ्नो स्वामित्व कायम राख्न थप लगानी गर्नुपर्ने हुन्छ। त्यसैले यो साधारण सभा महत्त्वपूर्ण छ। यसले कम्पनीको अबको बाटो, रणनीतिबारे धेरै कुरा देखाउँछ।
ल, त्यसो भए यसलाई अलि केलाएर हेरौँ न त। यो 50% हकप्रद किन ल्याउन लागेरहेछ, कम्पनीको उद्देश्य के हो, अनि सभामा अरू के के एजेन्डाहरू छन् त? हामीसँग भएको जानकारीले यी कुराहरू खोतल्न पक्कै मद्दत गर्छ। यो प्रस्तावले लगानीकर्ताहरूको मनमा धेरै प्रश्नहरू त पक्कै उब्जाएको हुनुपर्छ।
अवश्य पनि। त्यो हकप्रद शेयरको कुरा गर्नु अघि कतिलाई यो के हो भन्ने हुन सक्छ, म थोरै भनिहाल्छु है त। हकप्रद शेयर भनेको चाहिँ कस्तो भने कम्पनीले आफ्नै अहिलेका शेयरधनीहरूलाई उनीहरूसँग भएको शेयरको अनुपातमा एउटा निश्चित मूल्यमा थप शेयर किन्न दिने पहिलो अधिकार हो। त्यो मूल्य प्राय बजारको भन्दा कम हुन्छ। अरुण काबेलीको हकमा यो प्रस्ताव पास भयो भने हरेक शेयरधनीले आफूसँग भएको 2 कित्ता शेयर बराबर थप 1 कित्ता शेयर किन्न पाउने भए।
ए, धन्यवाद त्यो स्पष्ट पारिदिनु भएकोमा। अब अलि आधारभूत जानकारीबाटै जाउँ न। सभा कहाँ र कहिले हुँदैछ त?
सभाको मिति असोज ३ गते शुक्रबार। ठाउँ चाहिँ काठमाडौँमै छ, गौशाला पिङ्गला स्थानको होटल क्रिस्टल पशुपतिमा। शेयरधनीहरूलाई पुग्न त सजिलै होला।
तर समय चाहिँ अलिक केही अनौठो जस्तो लाग्यो है। बिहान 1 बजे सुरु हुने रे। सामान्यतया त 10-11 बजे वा दिउँसोतिर हुन्छ नि सभाहरू।
यो मध्यरात पछिको 1 बजे हो कि दिउँसोको 1 बजे हो, अलि कन्फ्युजन भयो। तर सूचनामा बिहान 1 बजे नै भनेको छ। सायद केही होला वा टाइप मिस्टेक पनि हुन सक्छ। हो, समय अलिक असामान्य नै छ। सहभागी हुन चाहनेले कम्पनीमा एकचोटि सोद्धा राम्रो होला।
ठिक हो। जे होस्, मिति र ठाउँ त पक्का भयो। अब फेरि मुख्य एजेन्डामा फर्कौं। यो 50% हकप्रद शेयर निष्कासन गर्ने प्रस्ताव, यो त विशेष प्रस्ताव हो भन्नुभयो होइन?
हो, यो विशेष प्रस्ताव हो।
विशेष प्रस्ताव भन्नाले के फरक पर्छ र साधारण भन्दा?
साधारण सभामा दुई किसिमका प्रस्ताव हुन्छन्, साधारण र विशेष। साधारण प्रस्ताव पास हुन त सामान्य बहुमत, मतलब उपस्थित शेयरधनीको 51% मत भए पुग्छ। तर विशेष प्रस्ताव पास हुन चाहिँ कम्पनी ऐन अनुसार नै सामान्यतया उपस्थित शेयरधनीहरूको 75% मत चाहिन्छ।
ए, 3/4 चाहिने भयो।
हो। हकप्रद शेयर निष्कासन गर्ने, पुँजी संरचनामै ठूलो फेरबदल ल्याउने जस्ता कुराहरू प्राय विशेष प्रस्ताव नै हुन्छन्। यसले यो निर्णय कति गम्भीर छ भन्ने पनि देखाउँछ नि।
भनेपछि पारित गराउन कम्पनीलाई राम्रै कसरत गर्नु पर्ला। ल, अब मूल प्रश्न, यत्रो पैसा किन चाहियो कम्पनीलाई? यो 50% हकप्रदबाट आउने पैसा कहाँ लगाउने रे?
यहाँ चाखलाग्दो कुरा के छ भने कम्पनीले सूचनामा यसको दुईवटा मुख्य उद्देश्य खुलाएको छ। पहिलो उद्देश्य काबेली इनर्जी लिमिटेड भन्ने कम्पनीको संस्थापक शेयरमा थप लगानी गर्ने। अब यो काबेली इनर्जी भनेको अरुण काबेलीकै सहायक वा सम्बन्धित कम्पनी हुनुपर्छ। यसमा लगानी थप्नु भनेको अरुण काबेलीले त्यो परियोजना वा कम्पनीमा आफ्नो होल्डिङ बढाउन खोजेको र त्यसबाट भविष्यमा आउने फाइदा लिन खोजेको देखिन्छ। यो एक किसिमले लगानी विस्तार भयो।
काबेली इनर्जी, यो नाम त पहिले पनि सुने सुने जस्तो लाग्छ। सायद निर्माणको बेला केही ढिलासुस्तीमा त्यस्तै केही कुरा आएको थियो कि। अब यसैमा थप लगानी गर्ने कुरालाई शेयरधनीले कसरी लिएलान्?
यसको अहिलेको अवस्था, भविष्यको सम्भावना के छ, त्यो त कम्पनीले सभामा भन्नु पर्ला नि।
एकदम सही कुरा उठाउनुभयो। शेयरधनीले पक्कै पनि पुरानो अनुभव र भविष्यको आशा हेरेरै निर्णय लिन्छन्। अब दोस्रो उद्देश्य हेरौँ। दोस्रो उद्देश्य ब्याङ्कको जुन दीर्घकालीन ऋण छ त्यसलाई आंशिक रूपमा तिर्ने। यसले के देखायो भने कम्पनी आफ्नो वित्तीय स्वास्थ्यप्रति पनि कन्सियस छ, ऋणको बोझ घटाउन चाहन्छ। अब हाइड्रोपावर बनाउँदा त ऋण त परिहाल्छ नि, होइन? ठूलो लगानी चाहिन्छ, ब्याङ्कबाटै लिने हो, अनि त्यो ऋणको ब्याज नै खर्चको ठूलो भाग हुन्छ। त्यसैले ऋण तिरेर ब्याज खर्च कम गर्नु भनेको त नाफा बढाउने बाटो भयो।
भनेपछि एकातिर भविष्यको आम्दानी बढाउन लगानी गर्ने, अर्कोतिर अहिलेको खर्च मतलब ब्याज घटाउन ऋण तिर्ने। यो त डबल स्ट्र्याटेजी जस्तो भयो नि।
हो, यसलाई अलि ठूलो पिक्चरमा हेर्दा कम्पनीले जोखिम व्यवस्थापन र ग्रोथ दुईटैमा सन्तुलन मिलाउन खोजेको जस्तो देखिन्छ। काबेली इनर्जीमा लगानी गरेर आम्दानी बढाउने प्रयास अनि ऋण तिरेर वित्तीय जोखिम कम गर्ने। तर यहाँ एउटा कुरा चाहिँ विचार गर्नुपर्नेछ, यी दुवै काम गर्न एकैचोटि हकप्रदमा भर पर्नु।
तपाईँको मतलब?
कस्तो? मेरो मतलब सामान्यतया कम्पनीहरूले कि त विस्तारको लागि पैसा उठाउँछन् कि त ऋण तिर्न। दुवै काम एकैपटक, त्यो पनि हकप्रदबाट, मतलब शेयरधनीबाटै पैसा उठाएर गर्न खोज्नुले कतै कम्पनीको आफ्नो सञ्चालनबाट आउने पैसा, क्यास फ्लो चाहिँ यी दुवै काम गर्न नपुग्ने पो हो कि भन्ने प्रश्न उठ्छ। वा कम्पनीले शेयरधनीहरूलाई नै जोखिम र प्रतिफल दुवैमा पार्टनर बनाउन खोजेको पनि हुन सक्छ। यो रणनीति कति सफल होला त्यो त अब हेर्दै जानुपर्छ।
यो त निकै महत्त्वपूर्ण विश्लेषण भयो। अब यो मुख्य हकप्रद बाहेक अरू के के एजेन्डा छन् त सभामा?
हकप्रद बाहेक अरू पनि केही प्रस्तावहरू छन्। त्यसले कम्पनीको विगत र भविष्यको योजनाबारे अझ प्रष्ट पार्छ। पहिलो त विभिन्न कम्पनीहरूको संस्थापक शेयरमा पहिले गरिएको लगानीलाई अनुमोदन गर्ने। मतलब सञ्चालक समितिले पहिले केही लगानी गरेको रहेछ, त्यसलाई अब साधारण सभाबाट पास गराउन खोज्दैछ।
ए, पहिले गरेको कामको स्वीकृति लिने।
हो, यो एक किसिमले विगतका कामको अनुमोदन भयो। शेयरधनीहरूले त्यो लगानी कति ठिक थियो भनेर हेर्ने मौका पाउँछन्।
अनि दोस्रो?
दोस्रो, नयाँ कम्पनीहरूमा लगानी गर्न स्वीकृति लिने। यो चाहिँ भविष्य हेरेर ल्याएको प्रस्ताव हो। यसले के देखाउँछ भने व्यवस्थापनले अरुण काबेलीको लगानी अरू क्षेत्र वा परियोजनामा पनि फैलाउन चाहेको छ। त्यो अब जलविद्युतसँगै सम्बन्धित अरू आयोजना पनि हुन सक्छ वा अलि फरक क्षेत्र पनि हुन सक्छ। सभामा यसबारे थप कुरा आउला।
र तेस्रो?
तेस्रो चाहिँ कम्पनीको प्रबन्धपत्र, मेमोरेन्डम अफ एसोसिएसन र नियमावली आर्टिकल्स अफ एसोसिएसन संशोधन गर्न सञ्चालक समितिलाई अधिकार दिने। यो अलि प्रक्रियागत कुरा हो। हकप्रद जारी गर्दा पुँजी बढ्छ, नयाँ लगानी गर्दा उद्देश्य थपिन्छन्, यी सबै कुरा विधानमा मिलाउनुपर्छ। अब हरेक सानो संशोधनलाई सभा बस्न त भएन, होइन? त्यसैले यस्तो अधिकार सञ्चालक समितिलाई दिने चलन छ, काम गर्न सजिलो हुन्छ।
भनेपछि हकप्रद मुख्य भए पनि अरू एजेन्डाले पनि कम्पनीको लगानी रणनीति र सञ्चालनबारे धेरै कुरा बताउने रहेछन्। अब शेयरधनीको सहभागिताको कुरा गरौँ न। सभामा को जान पाउँछन् अनि यो हकप्रद यदि पास भएमा कसले पाउँछन् त?
यसको लागि कम्पनीले बुक क्लोज मिति तोकेको छ। सूचना अनुसार साधारण सभा प्रयोजनको लागि बुक क्लोज मिति भदौ 25 गते बुधबारलाई तोकिएको छ। यो प्राय एक दिनको लागि हुन्छ।
बुक क्लोज, यसको अर्थ के हो? शेयरधनीलाई के फरक पर्छ यसले?
बुक क्लोज महत्त्वपूर्ण छ। यसको मतलब हो भदौ 25 गते कम्पनीले आफ्नो शेयरधनीहरूको दर्ता किताब बन्द गर्छ। यसले के तय गर्छ भने भदौ 24 गते, मतलब बुक क्लोज हुनुभन्दा अघिल्लो कारोबार दिनसम्म नेप्सेमा कारोबार भएर शेयर आफ्नो नाममा सारिसकेका शेयरधनीहरू मात्रै साधारण सभामा जान योग्य हुन्छन्। र यदि हकप्रदको प्रस्ताव पास भयो भने तिनै शेयरधनीहरूले मात्र हकप्रद शेयर भर्न पाउँछन्।
ए, भनेपछि भदौ 24सम्म जसले शेयर किनेर राखे उनीहरू मात्रै सभामा जान र हकप्रद भर्न योग्य भए। 25 गते वा पछि किन्नेले पाएनन्। यो त लगानीकर्ताले किनबेच गर्दा एकदम ध्यान दिनुपर्ने कुरा रहेछ।
बिल्कुल। बुक क्लोज मिति नजिक आउँदा त बजारमा त्यो शेयरको कारोबारमा पनि अलिअलि उतार चढाव देखिन्छ नि। कोही सभामा भाग लिन वा हकप्रद पाउनलाई किन्न हतारिन्छन्, कोही त्यो मितिपछि बेच्न पनि सक्छन्।
त्यसो भए यो सबै कुरा सुन्दा अहिलेसम्मको छलफललाई छोटकरीमा भन्नुपर्दा
के हो त सार?
संक्षेपमा भन्दा अरुण काबेली पावर लिमिटेडले आफ्नो १५औँ वार्षिक साधारण सभा असोज ३ गते शुक्रबार काठमाडौँमा बोलाएको छ। समय चाहिँ बिहान १ बजे भनिएको छ, जसमा अलिकति कन्फ्युजन देखिन्छ। मुख्य एजेन्डा भनेको चाहिँ अहिलेको चुक्ता पुँजीको ५०% बराबर हकप्रद शेयर जारी गर्ने विशेष प्रस्ताव पारित गर्नु हो। यो हकप्रदबाट उठाएको पैसा दुई ठाउँमा लगाउने योजना छ। एक, काबेली इनर्जी लिमिटेडमा थप लगानी गर्ने र दुई, ब्याङ्कको लामो अवधिको ऋण अलिकति तिर्ने।
साथै सभामा पहिले गरेका लगानीहरू अनुमोदन गराउने, भविष्यमा नयाँ लगानी गर्न स्वीकृति लिने अनि कम्पनीको विधान संशोधन गर्ने अधिकार लिने जस्ता अरू प्रस्तावहरू पनि छन्। अनि सभामा भाग लिन र हकप्रद पाउन चाहिँ भदौ २४ गतेसम्म शेयरधनी भइसकेको हुनुपर्थ्यो, किनकि २५ गते बुकक्लोज थियो।
हो। अब यसको प्रभाव र महत्वको कुरा गरौँ न त। यो साधारण सभा, खास गरी हकप्रदको प्रस्तावले अहिलेका शेयरधनीहरूलाई सिधै असर गर्छ। उनीहरूसँग दुईटा बाटो हुन्छ, कि त आफ्नो स्वामित्व अनुपात, मतलब पर्सेन्टेज होल्डिङ कायमै राख्न थप पैसा लगानी गरेर हकप्रद भर्ने, कि त नभर्ने। यदि हकप्रद भरेनन् भने कम्पनीमा उनीहरूको स्वामित्वको हिस्सा त घट्छ नि, डाइल्युसन हुन्छ। यो निर्णय अब लगानीकर्ताको आफ्नो पैसा कति छ अनि कम्पनीको भविष्य कस्तो देख्छन् त्यसमा भर पर्छ।
५०% हकप्रद भर्न त राम्रै पैसा चाहियो नि। मानौ कसैसँग १०० कित्ता शेयर छ भने उसले थप ५० कित्ता किन्न पैसा जोहो गर्नु पर्यो। यो सबैलाई सजिलो नहुन सक्छ।
हो, हकप्रदले कहिलेकाहीँ शेयरधनीलाई आर्थिक दबाव पनि पार्छ। तर अर्कोतिर यदि कम्पनीले त्यो पैसा सही ठाउँमा लगाएर राम्रो कमाउन सक्यो भने भविष्यमा शेयरधनीलाई नै त हो फाइदा हुने। यो सभाले कम्पनीको समग्र लगानी रणनीति र वित्तीय अवस्थाबारे पनि ऐना देखाउँछ। काबेली इनर्जीमै लगानी केन्द्रित गर्नुले व्यवस्थापन त्यो परियोजनाप्रति ढुक्क छ भन्ने देखायो। ऋण तिर्ने योजनाले चाहिँ वित्तीय अनुशासनतिर ध्यान दिएको बुझियो।
अनि त्यो विगतका लगानी अनुमोदन गर्ने र नयाँ लगानीको स्वीकृति माग्ने प्रस्तावहरू नि, तिनको के अर्थ लाग्छ?
ती प्रस्तावहरूले चाहिँ सञ्चालक समितिको पहिलेको काम कस्तो थियो र भविष्यमा के गर्न खोज्दैछ भन्ने संकेत गर्छन्। शेयरधनीहरूले त्यसैको आधारमा मूल्याङ्कन गर्न सक्छन् के सञ्चालक समितिले पहिले ठिक निर्णय गर्यो, अब गर्न लागेको योजना कतिको आकर्षक छ, विश्वासिलो छ। यो साधारण सभा भनेको त एक किसिमले शेयरधनीहरूले व्यवस्थापनलाई प्रश्न सोध्ने, आफ्नो कुरा राख्ने र कम्पनी कता जाने भन्ने दिशानिर्देश गर्ने महत्त्वपूर्ण ठाउँ हो।
यो सबै सुन्दा अरुण काबेलीका शेयरधनीहरूका लागि यो साधारण सभा निकै महत्त्वपूर्ण हुने देखियो। उनीहरूले धेरै कुरा विचार गरेरै निर्णय लिनु पर्ला।
हो, पक्कै पनि। अब एउटा अन्तिम विचार छोडेर जाउँ न त। कम्पनीले एकैपटक महत्वाकांक्षी लगानी काबेली इनर्जीमा र जरुरी वित्तीय व्यवस्थापन, ऋण तिर्ने दुवै गर्नको लागि शेयरधनीहरूबाटै पैसा मागिरहेको छ। यसले कम्पनीको व्यवस्थापन भविष्यका अवसरहरूप्रति कति आशावादी छ र अहिलेका चुनौतीहरूलाई कसरी हेरिरहेको छ भन्ने त देखाउँछ। तर के शेयरधनीहरू चाहिँ विगतका लगानीको नतिजा र सञ्चालक समितिले देखाउने भविष्यको योजनाबाट विश्वस्त होलान् त? त्यो पनि जब उनीहरूलाई आफ्नै खल्तीबाट थप पैसा हाल्न भनिँदैछ। यो ५०% हकप्रद जस्तो ठूलो प्रस्ताव पास गराउन सञ्चालक समितिले शेयरधनीको विश्वास जित्न सक्ला कि नसक्ला, त्यो नै यो साधारण सभाको सबैभन्दा खै साखलाग्दो पक्ष हुन्छ होला। यसले कम्पनी र शेयरधनी बीचको सम्बन्ध कस्तो छ, विश्वास कति छ भन्ने पनि देखाउँछ।